म अब केन्द्रीय कमिटिका सदस्य कमरेड प्रेम दङ्गाललाई आफ्नो शुभकामना मन्तव्य छोटो समयमा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नेकपा एमाले सुनसरी जिल्लाको सातौं जिल्ला अधिवेशनको उद्घाटन सत्रका आदरणीय अध्यक्ष एवं पार्टीका सुनसरी जिल्ला अध्यक्ष कमरेड, पार्टीका प्रमुख अतिथि श्रद्धेय पार्टी अध्यक्ष कमरेड, आजको यो कार्यक्रममा उपस्थित रहनुभएका पार्टीका विशिष्ट, यो कार्यक्रमका विशिष्ट अतिथि पार्टी स्थायी समितिका सदस्य कमरेड गुरु बराल, पार्टीका सम्पूर्ण केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, प्रदेश कमिटिका अध्यक्ष कमरेड, प्रदेश कमिटिका सदस्य कमरेडहरू, लेखा तथा अनुशासन आयोगका जिम्मेवार सदस्य कमरेडहरू र यो अधिवेशनलाई सफलताका साथ सम्पन्न गर्नका लागि सबै पालिकाका वडा र टोलहरूबाट अत्यन्त उत्साह, जोस, जागर र क्रान्तिकारी अठोटका साथ यो कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्न उपस्थित रहनुभएका सम्पूर्ण प्रतिनिधि कमरेडहरू, पर्यवेक्षक कमरेडहरू, पत्रकार साथीहरू, आदरणीय जनसमुदाय, यहाँहरू सबैमा हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। पूर्वका धेरै कमरेडहरूले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। यो जिल्ला अधिवेशन समेत मुलुकका 77वटा जिल्ला अधिवेशनहरूलाई सम्बोधन गर्न, उद्घाटन सम्बोधन गर्दै पार्टीका सदस्य अध्यक्षले वर्तमान परिवेशमा हाम्रा कार्यभारका सन्दर्भमा सविस्तार चर्चा गरेर गइसक्नु भएको छ। मभन्दा पछि पनि कमरेडहरू रहनु भएको छ। समयको पाबन्दीले गर्दा यहाँ लामो भाषण गर्ने अवस्था रहेन। म सबैभन्दा पहिला सुनसरी जिल्लाको पार्टी कामलाई व्यवस्थित गर्दै यो विगतमा छैटौँ जिल्ला अधिवेशन यता सातौँ अधिवेशनको तयारीका सन्दर्भमा आइपुग्दा हामीले बिचमा हासिल गरेका उपलब्धिहरू, हामीले सामना गरेका चुनौतीहरू, हाम्रा कामका अनुभवहरू समेतका सन्दर्भमा आफ्नो भौतिक समीक्षा यहाँहरूले निष्कर्ष निकाल्नुहुनेछ, समीक्षा गर्नुहुनेछ र केही सिकाइ भए आगामी दिनमा बनाइने कार्ययोजनालाई त्यसले मार्गनिर्देशन गर्छ। म यो अनुरोध र आग्रह गर्न चाहन्छु। अहिले खास गरिकन यो सुनसरी जिल्लामा नेकपा एमाले धेरै कमरेडहरूले अघि भनिसक्नु भएको छ कि यो दोस्रो पार्टी भइरहेको सन्दर्भमा हामी एकताबद्ध भएर सङ्गठनात्मक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले, जनताका समस्या उठाउने हिसाबले अब हामी पहिलो हुँदैछौँ। अब हामी पहिलो हुँदैछौँ। यो सङ्कल्प गरेर कमरेडहरू गइसक्नु भएको छ। म त्यसैमा समर्थन गर्न चाहन्छु र तपाईँहरूको सम्मेलन यस अर्थमा सफल होस्। आगामी दिनका निर्वाचनमा यो सुनसरी जिल्लाका 12वटा पालिका सबै सङ्घीय निर्वाचनहरू, प्रदेशका निर्वाचनहरू एमालेमय हुन्। हामी यही अनुरोध र आग्रह गर्न चाहन्छौँ। हामी यस अर्थमा हाम्रो यो सुनसरी जिल्लाको सम्मेलन सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। प्रिय कमरेडहरू, विगत 3 महिनाभित्र नेकपा एमाले आफूलाई सङ्गठनात्मक हिसाबले व्यवस्थित बनाउनका लागि असोज 15 देखि 17 सम्म नेकपाको इतिहासमा सबैभन्दा पहिला एउटा विधान अधिवेशन सम्पन्न गर्यो। त्यो विधान अधिवेशनले हामीले लिनुपर्ने बाटो, हाम्रो वैचारिक दृष्टिकोण तय गर्यो, राजनीतिक प्रतिवेदन पारित गर्यो, सङ्गठनात्मक प्रस्ताव पारित गर्यो, विधानलाई संशोधन गरेर सङ्गठनलाई मार्गनिर्देशन गर्ने एउटा वैचारिक, एउटा विधानसम्मत हिसाबले चाहिँ विषयहरूमा अगाडि सार्यो र निष्कर्ष निकाल्यो। ती सबै कुराहरू एकमतका साथ सर्वसम्मत ढङ्गले हामीले पारित गर्यौँ र देशव्यापी एउटा सन्देश दियौँ कि हिजो जसरी नेकपा एमालेका अनेक जिल्ला अधिवेशनहरू हुँदा, पालिकाका अधिवेशनहरू हुँदा, जनसङ्गठनका अधिवेशनहरू हुँदा पार्टीमा दुई फाँक हुने गरेको थियो। प्यानल प्यानल चुनाव लड्ने मानौँ कि यही भित्र पार्टीभित्रै शत्रुतापूर्ण व्यवहारहरू समेत देखिए। त्यसो भएको हुनाले विधानमा हाम्रो पार्टीको विधानमा प्यानल बन्दी कुरालाई निषेध गरिएको छ। विधान महाधिवेशनले निकालेको निष्कर्षका आलोकमा हामीले कार्तिक 6 गते देशव्यापी रूपमा वडा अधिवेशनहरू सम्पन्न गर्यौँ। त्यहाँ पनि सर्वसम्मत अधिकांश 95% भन्दा बढी वडाहरूमा सर्वसम्मत नेतृत्व निर्माण गर्यौँ। कार्तिक 9 गते देशव्यापी रूपमा भएका 753वटै पालिकाहरूमा सर्वसम्मत नेतृत्व हामीले निर्वाचित गर्यौँ। त्यस यता पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि छनौटको प्रक्रियामा पनि यही सुनसरी जिल्लाको कुरा गर्नुहुन्छ भने यहाँ पनि हामीले सर्वसम्मत प्रतिनिधिहरू चयन गरेर दशौं राष्ट्रिय महाधिवेशनमा हामी सहभागी भयौँ। र अहिले 77वटा जिल्लाका जिल्ला अधिवेशनहरूमा हामी सामेल भइरहेका छौँ। मलाई लाग्छ अहिले हामी सङ्गठनात्मक हिसाबले आफूलाई व्यवस्थित बनाउनुको अर्थ के हो भने हाम्रा अगाडिका चुनौतीहरूलाई अब हामी सामना गर्न सक्षम हुँदैछौँ। ती अगाडिका चुनौतीहरू के हुन्? ती अगाडिका चुनौतीहरू मूलत दुईटा छन्। धेरै शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।